गुड मर्निङ अनि शुभ प्रभात सम्पूर्ण नेपाली साथीहरूलाई। म अहिले कम्बोडियाको बाबेट भन्ने एउटा सिटीमा छु, जुन कम्बोडिया भियतनाम बोर्डर क्रस पोइन्टमा पर्छ। अब म करिब आज मेरो यो कम्बोडिया बसाइ अन्तिम दिन हो। खानपिन गरेर केही समय पश्चात मैले भियतनामका करेन्सीहरू एक्सचेन्ज गरे पश्चात म मेरो बोर्डर क्रसिङ गर्नको लागि रेडी हुन्छु। म हिजो यो बुद्धिस्ट वाटमा आएर बस्न सफल भएको थिएँ। आज मेरो कम्बोडियाको अन्तिम बसाइ हो, अन्तिम दिन हो। साँझ म भियतनामको कुनै एउटा सिटीमा पुग्नेछु। विश्वको कुन स्थानबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँ सम्पूर्ण नेपाली साथीहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, साथमा मिलेर कम्बोडियाको र भियतनामको बोर्डर एक्सपिरियन्सको बारेमा जानकारी लियौँ। के कस्ता क्रियाकलापहरू हुँदो रहेछ बोर्डर क्रस गर्दाखेरि, त्यसको बारेमा अनुभवहरू म तपाईँहरूसँग साटासाट गर्ने प्रयास गर्छु। साथमै रहनुहोला। म कम्बोडिया भियतनाम बोर्डर पोइन्टभन्दा करिब 1 किलोमिटर अगाडि छु। म भर्खर यहाँ नुडल सुप खाएँ। अब यो साइडतिर भियतनाम जाने बाटो छ, कम्बोडिया भियतनामको बोर्डर पोइन्ट छ। कहाँबाट हेर्दै हुनुहुन्छ समस्त नेपाली साथीहरूलाई एक ऐतिहासिक साइकल यात्राको दौरानमा हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, साथमा मिलेर भियतनामतर्फ प्रस्थान गरौँ। ढिलो नगरिकन बिहानको 8:30 जस्तो भइसकेको छ, चर्का घाम लागिसकेको छ। अलिकता कम्बोडियन मनी बाँकी छ, कम्बोडियाको पैसा केही बाँकी छ, यसलाई भियतनामी डङमा चेन्ज गर्नुपर्ने हुन्छ। साथमा रहनुहोला। ढिलो नगरिकन बोर्डरतर्फ अगाडि लाम्किरहौँ। भियतनाम कम्बोडिया, कम्बोडिया भियतनाम बोर्डरको बाबेट भन्ने कम्बोडिया साइडको क्षेत्रमा छु म। नेपाली झन्डा पछाडि फरफराइ नै रहेको छ। ल बोर्डर भनेर देखाइसक्यो यहाँ भनेर सिधा अगाडि देखाइसकेको छ। ढिलो नगरी अगाडि बढौँ। यस्तो छ early in the morning Cambodia भियतनामको border पोइन्टको चहल पहल। मान्छेहरू आफ्नो काममा व्यस्त देखिन्छन्। यसपालिको कम्बोडिया बसाइ मेरो अत्याधिक उत्कृष्ट रह्यो। करिब 21 दिनको कम्बोडिया बसाइ मेरो अत्यन्तै फलदायी रह्यो। नेपाली साथीहरूसँग भेटघाट गर्न पाएँ मैले, सबै साथीहरूसँग आफ्नो अभियानको बारेमा बताउन पाएँ। अब ढिलो नगरी भियतनामतर्फ प्रस्थान गर्नेछु। सम्भवतः आज भियतनामको होचिमिन सिटी पुग्ने प्रयास गर्छु, तर पुग्दिनँ होला। साइकलको कन्डिसन पनि त्यति धेरै राम्रो छैन। ल यहाँ दिदीले के के बोकेर हिँड्नुभएको छ बेच्नको लागि। ल, पाकिस्तानी रेस्टुरेन्ट रहेछ यहाँ। इन्डिया, बङ्गलादेश, पाकिस्तानको खानाहरू पाइँदो रहेछ। अब म करेन्सी एक्सचेन्ज खोज्न जाँदैछु।
फेरि यो देखिएको यो टावर जस्तो देखिएको यो चाहिँ यतापट्टि कम्बोडियाको बोर्डर इमिग्रेसन हो। म एकदमै नजिक छु, लगभग यहाँबाट 500 मिटर जस्तो दूरीमा छ। क्यासिनोको हब छ यतातिर पुरै यो क्यासिनो लाइन। अब म यहाँ करेन्सी एक्सचेन्ज गर्न जाँदैछु। कति हुँदो रहेछ त तपाईँको चाहिँ कम्बोडियाको पैसा बराबर भियतनामको पैसा? मसँग 93,000, 93,000 कम्बोडियन रियल बचेको छ। 93,000को कम्बोडियन रियल बराबर भियतनामको कति रहेछ आजको एक्सचेन्ज रेट, गुगल बराबर यहाँ कति दिनु रहेछ सोधेर म चेन्ज गर्न जाँदैछु। बङ बङ मनी भियतनामी डोङ डोङ।
Ồ, Việt Nam đông à? Việt Nam. Đô la change nha.
No, I have a keep riel, Cambodian riel.
Riel đồng Việt Nam.
Yeah. Okay. How much? How much? Yeah, you can give me exchange rate, exchange rate. Rate. Okay. You can give me exchange rate, okay? यहाँ गुगलमा 1 Cambodian riel equal to 6.56 जस्तो रेट चलेको रहेछ। अनि यहाँ दाइले कति दिनुहुन्छ भनेको 6 दिन्छु भन्नुभयो होइन, मलाई 6.5 दिनुहोस् भनेर यहाँ हामी बार्गेनिङ गर्दा गर्दा 6.4सम्म लिनको लागि सफल भएको छ। ओके बङ गिभ मी। यस्तो छ माहौल। अब म यो कम्बोडियन पैसालाई भियतनामी डोङमा चेन्ज गरेर let's go to Vietnam भनेर भियतनामतर्फ जाँदैछु। मसँग कम्बोडियन रियल बचेको थियो करिब 93,000। त्यसलाई मैले भियतनामी डोङमा परिणत गर्दा 5,95,000 रुपियाँ, 5,95,000 भियतनामी डोङ प्राप्त गरेँ। अब म बिस्तारै इमिग्रेसनतर्फ अगाडि बढ्दैछु। करिब केही मिटर मात्र बाँकी छ, केही सय मिटर मात्र बाँकी छ। यहाँबाट तपाईँहरू इमिग्रेसन पनि देख्न सक्नुहुन्छ। वेल, यो मेरो भियतनाम यात्राको दोस्रो पटक हो। हेलो बोङ, सस्ताई बोङ, सस्ताई बोङ, बाई बाई बोङ। कम्बोडिया यात्रा एकदमै रमाइलो रह्यो, रोमाञ्चक रह्यो। क्यासिनोहरू देख्न सकिन्छ। क्यासिनो लस एन्जलस भनेको छ, लस भेगस भनेको छ। कम्बोडिया पनि mini casino, duty free store भनेको छ, बन्द रहेछ ल। यी सबै बसहरू कम्बोडियाको राजधानीबाट भियतनामको ठुलो सहर होचिमिन सिटीको लागि यहाँबाट बस पर्याप्त मात्रामा पाइन्छ। बोर्डर साइडको माहौल एकदमै चहल पहल छ। बिहानको माहौल भएर पनि एकदमै चहल पहल छ। क्यासिनोहरू देख्न सकिन्छ। थोरै अगाडि हेरौँ, बोर्डर पोइन्टमा आएँ। अब म बोर्डर इमिग्रेसनमा जानु पर्यो। अगाडिपट्टि बाटो रहेछ, इमिग्रेसन लेफ्ट भनेको छ। ल बाई बाई कम्बोडिया। राम्रो स्वागत सत्कार गर्यो यसपटक मलाई कम्बोडियाले। पहिला चाहिँ अलिकता अप्ठ्यारो अप्ठ्यारो भएको थियो मलाई, फ्रेस पासपोर्ट भएर पनि। यो चटक दोस्रो पटकको कम्बोडिया यात्रा भएर अलि सहज भयो, ठिकै छ। पासपोर्ट स्ट्रङ स्ट्रङ हुँदै गएको छ। क्राउन बाबेट क्यासिनो भनेको छ। ल इमिग्रेसन पोइन्टमा अब जान्छु म। यी साथीहरू सबै यहाँ रेडी भएरै बस्नुभएको छ। प्रेनङ्कर ल यी 73 किलोमिटर भनेको छ। ल म immigration stop for border check भनेको छ। Sir immigration sir, ल immigration, let's go to Vietnam. Stop for border checking भनेको छ है त। ल म भियतनाम देशको बोर्डर इमिग्रेसन क्रस गरेर म भियतनाम देशमा प्रवेश गर्न सफल भइसकेको छु। मेरो पछाडि रहेको त्यो भियतनाम देशको बोर्डर इमिग्रेसन पोइन्ट हो र विशेष गरी नेपालीलाई एकदमै सजिलो छ, केही गर्नु पर्दैन। यी भिजा पनि 3 दिनदेखि 5 दिनमा आइपुग्छ। भिजा अप्लाई पनि धेरै सजिलो छ र बोर्डरमा पनि भिजा र पासपोर्ट देखाइदिएपछि होटल बुकिङ केही पनि चाहिँदैन, चट्टै स्ट्याम्पिङ र आइदिनुहुन्छ। एक महिनाको त्यहाँ पासपोर्टमा लेख्ने चलन छ, कति समयसम्म, अन्तिम समय कति हो भनेर। मलाई ठ्याक्कै एक महिनाको भिजा मिलेको छ। अर्को महिनाको 20 तारिकसम्म जुलाई महिनाको 20 तारिकसम्म मलाई भियतनामले बस्ने अनुमति दिइसकेको छ। अब म यहाँबाट यात्रा गरेर भियतनामको होचिमिन सिटीतर्फ अगाडि बढ्ने प्रयास गर्छु। अब मलाई चुनौती रहेको छ सबैभन्दा पहिला सिम कार्ड लिने। अलिकता अगाडि 7-8 किलोमिटर अगाडि एउटा सिटी छ, त्यो सिटीमा गएर म सिम कार्ड लिने प्रयास गर्छु। त्यसपछि मात्र बल्ल म कता जाने के गर्ने भनेर बल्ल छुट्याउन सक्छु। सिम कार्ड भएन भने म अलमलमा पर्छु, लोकेसन हेर्न पाइएन भने अलिकता दोधारमा परिन्छ। एक ऐतिहासिक तरिकाबाट यात्रा गर्दै भियतनाम देशमा प्रवेश गर्न सफल भइयो। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। भियतनाममा पनि ड्राइभिङ लेन राइट साइडमै हो। थाइल्यान्डमा मात्र लेफ्ट साइडबाट ड्राइभिङ गरिन्छ, नत्र लाओस, कम्बोडिया, भियतनाम, चाइना यी सबै देशहरूमा दाहिने साइडबाट गाडीका लेनहरू छन्। यो बोर्डरबाट सिटीतर्फ जाने राजमार्ग नेसनल राजमार्ग हो, जुनलाई एसियन हाइवे नेसनल राजमार्ग पनि भनिन्छ। भियतनामको होचिमिन सिटी अत्याधिक जनसङ्ख्या भएको सिटी, अत्याधिक स्कुटरहरू भएको, मान्छेको बाक्लो क्राउड भएको सिटी मानिन्छ भियतनामको सिटीहरूमध्ये। भलै हानोई क्यापिटल सिटी चाहिँ राजधानी भियतनामको चाहिँ हानोई हो। बोर्डर क्रस पोइन्टबाट यो एउटा नजिकैको सहरमा आइपुगेको छु। केवल यहाँबाट 48 किलोमिटर टाढा होचिमिन सिटी देखाएको छ। मैले सिम कार्ड लिएको छैन। सिम कार्ड लिए पश्चात केही खानेकुरा खाएर अगाडि बढौँला भनेर बसि नै रहेको छु। प्रचण्ड घाम छ, अत्याधिक चर्को घामको कारणले यात्रामा केही कठिनाइहरू आइपुगेको छ। विश्वको कुन स्थानबाट जोडिँदै हुनुहुन्छ सबै नेपाली साथीहरू, भियतनामको यात्रामा के कस्ता क्रियाकलापहरू गर्दा ठिक हुन्छ कृपया कमेन्टमा जनाउनुहोला। सबै नेपाली साथीहरूलाई सम्झि नै रहेको छु। भियतनामको भिटेल कम्पनीको सिम कार्ड लिने प्रोसेस चलिरहिरहेको छ। 8 GB data per day एक महिनाको लागि 2 लाख भियतनामी डोङ तिरेर चाहिँ यहाँ सिम कार्ड लिन आइरहेको छु। सबै ठाउँमा अहिले फेरि भियतनामको अलिकता टाइट बनाएको रहेछ। पहिला सबै ठाउँमा पासपोर्टबाट सिम कार्ड पाइन्थ्यो भने अहिले केही सीमित ठाउँमा मात्रै पाइँदो रहेछ, पसलमा पाइँदो रहेछ। यो भिटेल टेलिकम भियतनामको टेलिकमको यो सिटीको चाहिँ मेन अफिसमा आएर चाहिँ मैले सिम कार्ड लिने प्रयास गरेको छु। कहाँबाट जोडिँदै हुनुहुन्छ, सिम कार्ड लिएर केही खानु पर्यो र त्यसपछि यात्रालाई निरन्तरता दिनु पर्यो भन्ने उद्देश्यले म अगाडि बढी नै रहेको छु। मेरो साइकलको पछाडिपट्टि लगाएको झन्डाको डन्डी भाँचिएर मैले त्यसलाई निकालेर राखेको छु। आज चाहिँ मलाई भियतनाममा सिम कार्ड लिन अलि समस्या भयो। लिन चाहिँ मैले लिएँ, पहिलो पटक चाहिँ सजिलै लिएको थिएँ। आज चाहिँ 2 लाख डङको सिम लिनु पर्यो भनेर त्यो नेटवर्कको प्रब्लम भएको कारणले गर्दाखेरि फर्म सबमिट हुन सकेन सर, भोलि आउनुहोस् भनिन्। अब आफू यात्रा गर्ने मान्छे, बाटोमा हिँड्ने मान्छे भोलि त कसरी आउनु? त्यस पश्चात फेरि अर्को सिम कार्ड लिन गएको 3,05,000 पर्न गयो, 1 लाख महँगोमा परियो। 1 लाख भनेको नेपाली 500 550 भन्दा माथि माथि नै हुन्छ। एक महिनाको लागि प्रतिदिन 8 GB पर डेवाला डेटा लिएको छु, त्यसले एक महिनासम्म काम गर्ला। आज यति धेरै घाम मलाई लागेको हो कि के भयो, दिउँसभरि टन्टला पुरै घाम, यति धेरै घाम कि ओहो। अहिले 5 5:30 हुन लाग्यो, घाम बिसाउने नामो निशान लिएको छैन। आजको घाम चाहिँ एकदमै चर्को महसुस भयो मलाई। होचिमिन सिटी त्यसै पनि स्कुटर यति धेरै बाक्लो देखिन्छन्, त्यहाँ पुगिसके पश्चात स्कुटर स्कुटर देख्न पाइन्छ। यहीँबाट स्कुटर स्कुटर अत्याधिक प्रयोग गर्ने भियतनाममा। यो नेसनल राजमार्ग, कम्बोडिया भियतनाम जोड्ने राजमार्ग। बाटोमा धेरै साइक्लिस्ट साथीहरू पनि भेटेका थिएँ।
तर रोकेर गफ चाहिँ हुन पाएन। उनीहरू पनि सुई सुई हिँडे, म पनि सुई सुई हिँडी नै राखेको छु। यस्तो छ भियतनाम। यो एउटा कुन सिटी सहर आइपुग्न लागेँ। गर्मी यहाँ घाममा बच्नलाई भनेर विशेष गरी केटीहरूले चाहिँ मास्क सबै आँखा पनि नदेखिने गरी, भियतनामका केटीहरू त गोरा गोरा हुन्छन् के अरे, खुट्टादेखि सबै टाउकोसम्म आँखा पनि नदेखिने गरी चाहिँ मास्क के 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 लगाएर चलाउँदो रहेछ नि। सबै मोजा ज्याकेटहरू लगाएर चलाउने यिनीहरू कस्तो केयर गरेका स्किनलाई। प्राय लाओस कम्बोडिया देशको तुलनामा भियतनामका मान्छेहरू अलि मलाई चाहिँ एकोहोरो एकोहोरो टाइपको लाग्छ, खासै बोल्दैनन्, आफ्ना सुरका छन् जस्तो फिल हुन्छ है मलाई। अब त्यो अरूलाई नहुन सक्छ। अन्त चाहिँ मान्छेले बोल्ने बोलाउने हेलो के छ कसो छ भन्ने गर्छन्। यहाँ चाहिँ मान्छे घुइँ घुइँ आफ्नै स्वरले hello, oh it is for me, wait minute, okay. यसरी बाटो बाटोमा बुढी आमा अनि अन्य साथीहरूले टिकटहरू बेचेको पाइन्छ। सायद यो लटरी टिकट हुनसक्छ। लटरी टिकटहरू बेचेको पाइन्छ। हेलो सिन्चाओ सिन्चाओ सिन्चाओ। बिहानको माहौल यस्तो देख्न सकिन्छ भियतनाममा। मान्छेहरू आफ्नो आफ्नो काममा हिँडिसक्नु भएको छ। विशेष गरी सबै साथीहरूले हेलमेट प्रयोग गर्नुहुन्छ यहाँ। यी यस्तो सानो टक्क हाम्रै अब साइकल चलाउँदा लाउने जस्तो हेलमेटहरूको प्रयोग गर्नुहुन्छ। यहाँ हेलमेट नलाइकन चाहिँ बच्चा अनि ठुला मान्छे कसैले पनि प्राय साधनहरू चलाउनुहुन्न, सबैले सेफ्टीको पालना गर्नुहुन्छ। र विशेष गरी घाम भएको कारणले गर्दाखेरि घामबाट जोगिनको लागि फुल कपडाहरू लगाएर मजाले अनुहारहरू सबै ढाकेर मास्क अत्याधिक लगाउने चलन छ भियतनाममा। केटाकेटी सबैले मजाले मास्क लगाएर यात्रा गर्ने चलन छ। यस्तो छ भियतनामको बिहानको दैनिकी जनजीवन। कहाँबाट जोडिँदै हुनुहुन्छ? म निरन्तर रूपमा यात्रा गर्दै गर्दै भियतनाममा आइपुगेको छु। करिब करिब होचिमिन सिटीको नजिकै आइपुगेको छु। लगभग यहाँबाट केवल 15 किलोमिटर जस्तो भियतनामको ठुलो सिटी होचिमिन सिटी छ। खै हिजो र आज चाहिँ मैले अत्याधिक गर्मी माने कि भियतनाममा प्रवेश गरे पछाडि घाम यति धेरै चर्कियो, यति धेरै चर्कियो। नेपालतिरको हालखबर कस्तो छ कुन्नी? अहिले यो जुनको महिना भएर पनि होला अत्याधिक गर्मी, पुरै घाम यस्तो कि बिहान ननस्टप 6 बजेबाट घाम फेरि चर्का तपाईँको 3 बजेसम्म, 3 3:30 हुँदाखेरि पनि एकदमै चर्को घाम, थेग्नै नसक्ने गरी पोल्ने घाम लगाएर। यसरी टु व्हिलरको लागि यतापट्टि छुट्टै लेनको व्यवस्थापन छ र यतापट्टि फेरि ठुलो गाडीको लागि उसले उता पारिपट्टिबाट लेनको व्यवस्थापन छ भियतनाममा। र भियतनामको अन्य क्षेत्रमा फेरि एक्सप्रेस वेहरू भएको ठाउँमा एउटा नर्मल वे यस्तै हुन्छ र अर्को एक्सप्रेस वे हुन्छ। एक्सप्रेस वेबाट हामी जान चाहिँ पाइन्न, त्यहाँबाट फोर व्हिलरको गाडी मात्रै हिँड्छ र टु व्हिलरको लागि यस्तै साधारण साइडबाट रोड हुन्छ भियतनाममा, लाइक चाइनाको जस्तै। यस धेरै विकसित भइसकेको छ भियतनाम। हाम्रोतिर पठाओ जस्तो यहाँ ग्र्याब मोटरसाइकल पनि ग्र्याबको प्रयोग गरेर यो ग्र्याबको दाइ हुनुहुन्छ हाम्रो पठाओ जस्तो। मोटरसाइकलहरू यसरी अनलाइन बुकिङ गर्ने सुविधा पनि छ यहाँ। मोटरसाइकल कारहरूलाई अब सिटी लाग्यो नि त, यातायातको सुविधा पनि लिन सकिन्छ भियतनाममा। र अब होचिमिन सिटीमा जाने बित्तिकै स्कुटरहरूको लाइन यति धेरै ताती लगाएर आउँछन् कि स्कुटरहरू, राम हो के भन्ने, गुटुटुटुट्ट आउँछ, यति धेरै हुन्छ स्कुटर, कुरा गरी साध्य छैन। रोडहरूको साइड साइडमा फुल फुलेको रहेछ, पयालै लटरम्मै फुल फुलेको रहेछ। यसले झन् सौन्दर्य झल्काइरहेको छ भियतनामको हाइवेको आसपासमा। ट्रान्सपोर्टेसनको लागि यस्तो किसिमको बोटहरू धेरै नै प्रयोगमा ल्याएको पाइन्छ। यो नदीको क्यानलको एक्सिस सबै ठाउँमा, अझ यो विशेष गरी मेकोङ डेल्टा क्षेत्रमा सबै ठाउँमा यस्तो नदीको एक्सिस छ र यो यस्तो किसिमको बोटले सामग्री ढुवानी गर्नको लागि धेरै ठाउँमा प्रयोग भएको पाइन्छ भियतनाम देशमा। ठ्याक्कै सुरु हुन्छ होचिमिन सिटीको मुख्य सहर। यो पुल कटे पश्चात अब सुरु भयो। अब यहाँ एउटा सर्कल बनेको छ, लाइक हाम्रो काठमाडौँको चक्रपथ जस्तो। यो सर्कलबाट भित्र छिरे पछाडि मुख्य भियतनामको होचिमिन सिटीको सर्कलभित्र छिरियो र मेन सिटी चाहिँ अझै टाढै छ, करिब यहाँबाट 15 किलोमिटर जस्तो टाढा होला। र यहाँ यो सर्कलबाट छिरिसके पश्चात चाहिँ म होचिमिन सिटीमा प्रवेश गरेँ। यसरी रोडको साइड साइडमा यो पनि, यो थाइल्यान्ड लाओसमा हुने यो फल पनि भियतनाममा अत्याधिक रूपमा पाइन्छ। यो विशेष गरी मेकोङ डेल्टा एरियातिर फलफुलको चाहिँ ठुलो ठुला विशाल फाँट, हाम्रा तराईतिरका सबै जिल्लाहरू जस्तै विशाल फाँटहरू छ। त्यतातिर प्रशस्त मात्रामा फलफुलहरू हुने गर्छ भियतनामको। र त्यतातिर खेतीपाती, अन्य धान खेतीहरूदेखि लिएर त्यो क्षेत्र खेतीपातीको लागि एकदमै उत्कृष्ट क्षेत्र छ, जहाँ म पहिलो यात्रामा त्यो क्षेत्रको सबै अवलोकन गरि नै सकेको थिएँ। र अहिले चाहिँ म सिधै होचिमिन सिटीतर्फबाट अर्को रुटको प्रयोग गरेर आएको छु। भियतनामका मान्छेहरू प्राय आफ्नो सौन्दर्यता, खानपानमा धेरै ध्यान दिएको देखिन्छ र विशेष गरी घाममा मोटरसाइकल साइकल चलाउँदा सबैले शरीर पुरै छोपिने कपडा लगाएर, शिरदेखि पाउसम्म मोजाहरू लगाएर, सबै हातमा पन्जा पनि लगाएर, मुखमा मास्कहरू लगाएर सबैले आफ्नो स्किन प्रोटेक्सन गरेको पाइन्छ। म त डढेको छु, साइकल यात्राले पुरै जलेर कालो भएको छु। भियतनामिज नानीहरू राम्री हुनको लागि विभिन्न सौन्दर्यका लाई ख्याल गरेर उनीहरूको सौन्दर्य बचाइराखेको देखिन्छ। यसबाट मैले पनि केही सिक्नुपर्नेछ। फाइनली भियतनामको होचिमिन सिटी आइपुग्न सफल भइसकेको छु म। पहिलो पटक आउँदा राति करिब 11 बजे आइपुगेको थिएँ। भीषण पानी वर्षा भएको थियो बाटोमा। तल्लो दक्षिणी बेल्टबाट आएको थिएँ भने अहिले पश्चिमी बेल्टबाट आएको छु। स्कुटर हेरौँ है त, यहाँ स्कुटर यति धेरै हुन्छ। ओहो, स्कुटर यति धेरै हुन्छ कि आहा गुटुटुटु पुरै गाडी स्कुटर कति। अहिले त यो कम हो कम। स्कुटरको सहर भनेर चिनिन्छ होचिमिन सिटीलाई। मैले चिन्दछु स्कुटरको सहर भनेर। साइगोन सिटी पनि भन्छ, पुरानो नाम साइगोन सिटी। अङ्कल हो पनि भनिन्छ होचिमिनलाई, कम्युनिस्ट नेता सम्मानपूर्वक अङ्कल होको नाममा पनि चिनिन्छ। र होचिमिन सिटीकै सम्झनामा भियतनामको सहरको नामीकरण गरिएको छ। अहिले त स्कुटर एकदम थोरै हो, जब कुर्र आउँछन् किरा झैँ आउँछन् रोडमा। जाओ। नन 40K भनेको छ, 40,000 पर्दो रहेछ हेलमेटलाई, भनेपछि हेलमेट सस्तो रहेछ।
अब आजको वासस्थानको व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब कहाँ खोज्न जाने बास? अब सहरमा आएपछि अलिकता बस्नको अप्ठ्यारो पनि हुनसक्छ, हेरौँ। अब पार्कहरूतिर बस्ने प्रयास गर्नु पर्ला आज चाहिँ। पार्कहरूमा सुरक्षित नै हुन्छ, तर ओत हुन्न कि भन्ने डर हो। राति बर्खाको समय छ, राति पानी परिहाल्यो भने फेरि समस्या हुन्छ। स्कुटर कति जान्छन् एकैपटकमा लाइन लाएर गुटुटुटु। स्कुटर भन्दा केही छ त? स्कुटर भन्दा केही छैन यो सहरमा, यति धेरै चलाउँछन् स्कुटर। राम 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 राम।